हरियाली पानी भर्ने धारो, लाग्छ मलाई अझै पनि आफ्नै गाउँ प्यारो। ओ डाँडा पाखा हरियाली पानी भर्ने धारो, लाग्छ मलाई अझै पनि आफ्नै गाउँ प्यारो। लुकामारी खेल्थे हामी गाउँघर पाखैमा, कोइली गीत गाएको सुन्थे सुरिलो भाकैमा। कहिले दाउरा कहिले घाँस काट्थे हामी सानैमा, बोट बिरुवा सुसेलेको गुन्जिरहन्छ कानैमा। स्वर्ग जस्तै सुन्दरताले सजिएको ठाउँ, प्रकृतिले भरिएको मेरो प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ।
तर पारिको जङ्गलमा मारेर फालेको छ भनेर भन्दै थियो।
हेर्नु नि दाइ, गफ गर्दा गर्दै रात नै परिसकेछ, जाउँ होला अब।
हुन्छ भाइ, जाउँ।
ल।
बुढा पनि कहाँ जानुभएको हो? यहाँ के पनि गर्नु पर्यो। बत्ती सफा गर्ने यस्तै हो, त्यो माटो उता।
ए बुढी, तिम्रो काम सकिएन भने अब त खाना पकाउने बेला भयो होला नि, के पकाइसक्यो? बेलामा पकाएर खान पाए त राम्रो हुन्छ भन्न खोजेको नि मैले।
होइन, तपाईँको दिमागमा खाने र लाउने बाहेक केही आउँदैन कि के हो?
किन र के भयो? हेर शान्ति, हाम्रो छोरा पढे लेखेको मान्छे, भोलि गएर यसले इज्जत राख्ला त? अहिले तिमी यस्तै बोल्छौ।
लु भो, आजसम्म घरमा नआउनेले तपाईँको इज्जत राख्ला जस्तो चाहिँ लागेन मलाई। तपाईँ भ्रममा पर्नु भएको जस्तो छ।
खै के भन्ने, परिस्थितिले बेरेको भए छुट्टै हुन्थ्यो। सुटुक्कै काठमाडौँ गयो, अहिलेसम्म अत्तो पत्तो फोन पनि छैन, के पनि छैन।
कुरा किन बुझ्नु पर्यो? प्रत्यक्ष देखिरहेछ त तपाईँको छोरा काठमाडौँ गएको। त्यसले किन फोन गरेन अहिलेसम्म? कतै हामीलाई ढाँटेर विदेशको चक्करमा त फस्या छैन त्यो। कता कता मलाई त डर लागिरहेछ अर्जुनको बा।
शान्ति, तिमीले चिन्ता लिनु चाहिँ ठिकै हो, तर हाम्रो छोरा त्यस्तो गर्छ भने के ग्यारेन्टी छ र?
भोलि आउँछ खोज्ने बेलामा टुप्लुक्क आउने पो हो कि अर्जुनको बा।
हुनु त तिमीले ठिक भन्यौ, आए त आउन देऊ न त, भाइको कर्तव्य पनि पुरा गर्छ, अनि हाम्रो बुढेसकालको सहारा पनि बन्छ।
हस् हजुर, हस् हजुर, घाम ताप्दै गर्नु, म हात खुट्टा धोएर खाना पकाउनुतिर लाग्छु।
ल ल, अलि छिटो गरेर पकाऊ, म घाम ताप्छु, तिमी छिटो गर।
हुन्छ हुन्छ, हस् हस्।
अलिकति।
होइन, यो छोरी पनि कहाँ गएको होला? गाली गर्छ कि भनेर ख्याल पनि गर्दैन कि के हो? होइन, यो छोरीले पनि दाइकै पारा ल्याउँछ कि के हो?
होइन बुबा हजुर, किन कराइरहनु भएको यसरी? अब हजुर कुन कसलाई भेट्न जानुभएको थियो, ढिला हुन्छ भनेर यसो तलतिर गएको थिएँ नि बुवा हजुर।
हेर छोरी, तिमी तल्लो गाउँ माथिल्लो गाउँ भनेर हिँडेर हुँदैन। अब यो गाउँमा एक दिन हामीलाई गिराउने मान्छेहरू थुप्रै छन्।
भोलि हजुरलाई आज आउने काम गर्दै गर्दिनँ नि बुवा हजुर। यदि केही गर्नु पर्यो भने म हजुरलाई सोधेर गर्छु नि।
हेर छोरी, अब म त बुढेसकाल लागिसक्यो, अब के गर्दा राम्रो के गर्दा नराम्रो भन्ने तिमी आफै बुझेर गर छोरी।
बुवा हजुर, यसमा हजुरले चिन्तै लिनु पर्दैन नि। म भने त काजी खानदानको छोरी पो हो त।
खोइ छोरी, के राम्रो के नराम्रो तिमी आफैलाई थाहा छ। हामी बाबुआमा भएपछि छोराछोरीको माया त लाग्दो रहेछ, तिमीलाई के ठिक लाग्छ त्यही गर।
हे बुबा हजुर पनि जहिले एउटै कुरा गरेर बस्नुहुन्छ।
तिम्रो आमाले सानैमा तिमीहरूलाई छोडेर गइहाल्यो, मैले दुःख सुख गरेर तिमीहरूलाई यहाँसम्म पुर्याइहाल्यो। अब तिमीहरूले के के गर्नु सक्छ त्यही गरेर तिमीहरू चलाउ छोराछोरी।
मैले त सम्झाउन मात्र खोजेको थिएँ, म भन्दा त बुझ्ने हजुर नै हुनुहुन्छ।
आज आएर म ढुक्क छु छोरी। अब छोरी चिया बनाएर ल्याउँछ कि तिमीले?
हस् बुवा हजुर।
कतै हिँडेको नि दिक्क परेर।
तपाईँलाई त योभन्दा पहिला देखेको थिएन नि।
कसरी देख्नु तिमीले? म त तल हरिको मिज्यू पो हो त, मैले तिमीलाई भेटेकै थिइनँ।
ए हरि अङ्कलको मित पो? कता जान लाग्नुभएको?
कहाँ जानु र, म त आफ्नै घर गएर आएको नि। तर मिज्यू पो हुनुहुन्छ हुनुहुन्न?
हुनुहुन्छ होला घरमै, आजभोलि केही काम त छैन।
अनि कहाँ हिँडेको त एक्लै एक्लै?
कतै होइन, त्यहाँ माथि मन्दिरतिर गएर आएको।
ल तिमीलाई त मैले त्यत्तिकै भुलाएछु।
केही छैन, बाटोमा भेटेपछि त कुराकानी भइहाल्छ नि। हस् त।
काजी साहब नमस्कार।
नमस्ते। अनिल पो आएछ, बस।
काजी साहब, हजुरसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो भन न अनिल, के परि आयो फेरि त्यस्तो?
खास कुरा के हो भने नि काजी साहब, अस्ति हामीले गरेको कुरा बिर्सिनु भयो कि भनेर पालिकामा कहिले जाने हो त्यही सम्झना आएको हजुरलाई।
ए जाउँला नि समय मिलाएर अनिल। त्यसमा पनि वडा अध्यक्ष बनाउने निर्णय मैले तिमीलाई नै गरेको छ। त्यसमा यो गाउँको साथ सपोर्ट सबैको चाहिन्छ हामीलाई।
त्यो त हजुर ढुक्क हुनुहोस्, मैले त हजुरले बिर्सिनु भयो कि भनेर सम्झाउनु मात्र आएको।
यो कुरा भनेको तिम्रो र मेरो बिचमा मात्रै थाहा हुनुपर्छ नि। भोलि गएर यो गाउँलेहरूले थाहा पायो भने हामीलाई समस्या पर्छ नि।
यो सब जिम्मा मलाई छोडिदिनुहोस्। अब यो गाउँको मान्छेलाई म के गर्छु कहाँ पुर्याउँछु भन्ने कुरा मलाई मात्रै थाहा छ।
हेर अनिल, जिम्मा त म सबै तिमीलाई नै दिन्छु नि। भोलि गएर मेरो नाम आयो भने समस्या हुन्छ नि।
काजी साहब पनि के कुरा गर्नुहुन्छ? अनिल हो अनिल, यो गाउँको मान्छेले हजुरको नामको सुइको पनि पाउँदैन।
त्यसो भए ठिकै छ नि त अनिल। अर्को हप्तातिर पालिका जाउँला, पालिकामा एउटा निवेदन दिउँला, त्यहाँबाट फर्केर आउँला, गाउँ भेला बोलाएर हामी सबै छलफल गरेर निर्णय गरौँला नि त।
हस् त काजी साहब, त्यस्तै गर्नु पर्ला। अहिलेलाई म जान्छु पनि।
यसो चिया खाएर गए पनि हुन्थ्यो अनिल।
चिया भनेको त खुवाउला नि काजी साहब, किन चिन्ता लिनुहुन्छ? अहिलेलाई म लाग्छु काजी साहब, काम अरू पनि छन् धेरै है काजी साहब। हस् ल, नमस्कार।
ल।
यो सिद्धार्थ पनि कहाँ गयो, घरमा एकछिन बस्दैन।
दिदी के भयो हजुरलाई? एकदम निराश देख्छु त। अनि नानी, दिदीलाई चाहिँ के भयो त? सन्चो छैन क्या नानी?
खै दादा।
मलाई केही भएको छैन भाइ, बरु मलाई एउटा कुरा भन् त, तँ कतै भौतारिएर हिँड्छस् र कसको लागि?
दादा भोकाएर आउनुभयो होला, म भित्रबाट केही लिएर आउँछु है।
नानी चिया पनि बनाएर ल्याए है। देखिस् त तँलाई बहिनीले कति माया गर्दो रहेछ।
हेर्दैछु दिदी, दुःख सुख के हो भन्ने कुरा, माया ममता सब भोग्दैछु दिदी।
भोकाएको होला चिया खा अब। तैँले मलाई कति माया गर्छस् है। हामी सौता सौताको छोराछोरी भए पनि एउटै कोखबाट जन्मेको महसुस भइरहेछ मलाई। सायद अघिल्लो जन्ममा पनि हामी एउटै आमाको सन्तान हुनुपर्छ।
दिदी तपाईँले यो कस्तो कुरा गर्नुभएको हो? तपाईँले हाम्रो आमाले गर्दा नराम्रो लागे जस्तो लाग्यो, तर मैले त हजुरलाई कहिल्यै पनि अर्को आमाको छोरी हो भनेर हेरेको छैन त। र मैले कहिल्यै पनि सौतेनी आमाको व्यवहार जस्तो गरेको छैन।
दादा खाजा खानु न। अब के गर्ने, हजुरको भाग्यमा यही रोटी नै लेखेको रहेछ।
नानी के भनेको तिमीले? मैले त टन्नै खाएर आएको छु। बर्तेनी दिदीले र तिमीले पो केही खायो कि खाएन?
भाइ, तँ मेरो बारेमा सोचेर कति चिन्ता लिन्छस्। आफ्नो भविष्यको बारेमा सोच्नुपर्ने बेला मेरो लागि सोचेर समय बर्बाद नगर भाइ। हेर्न, घरमा आमा बा नभएपछि मनै कस्तो कस्तो हुँदो रहेछ।
दिदी तपाईँले के भन्नुभएको यस्तो? यो बेलामा मैले चिन्ता नलिएर कसले लिन्छ? अनि घरमा बाबा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न। यो बेलामा तपाईँ र बहिनीको सहारा भनेको म नै त हो।
दिदी, एउटा भाइ भएर दिदी र बहिनीको लागि मैले गर्ने कर्तव्य पनि पुरा गर्न दिनु हुँदैन।
भाइ, तैँले भएको एउटा दिदीलाई पनि रुवाइस् होइन त? तेरो यो ऋण म कसरी तिरौँ भाइ?
दादा, हजुरले दिदीलाई रुवाउनु भयो, तर आज हामी सबैजना आमा बाबा नभएको जस्तै टुहुरो बन्नु परेको छ। दिदी।
नानी, के भनेकी तिमीले? बाबा र आमा नभए पनि दिदी र म त छँदैछौँ नि। किन यस्तो पिर गर्छौ तिमी?
दादा, मलाई लाग्छ हाम्रो आमा बुवाले हामीलाई जानी जानी छोडेर जानुभएको जस्तो छ।
हेर नानी, बुवाको चाहिँ थाहा भएन, आमा त मामा घर जानुभएको मान्छे, छोराछोरीको मायाले फर्केर आउनुहुन्छ होला नि।
दिदी, तपाईँलाई नि अझै आमा फर्केर आउँछ जस्तो लाग्छ? यदि माया हुन्थ्यो भने हाम्रो किन हामीलाई खबरै नगरी मामा घर जानु पर्थ्यो? अब बाबा मम्मी नआए पनि म आइहालेको छु, किन तपाईँहरू टेन्सन गर्नुहुन्छ? बरु नि जाउँ भित्र हेर्नुहोस्।
जाउँ।
ए चतुरी बिर्खे, तिमीहरू कहाँ गएर आएको?
हामी जहाँ गएर आयो भने तिमीलाई के मतलब?
तिमीहरूसँग भेट्नुपर्ने काम छ मेरो।
हामीले भेट्नुपर्ने काम के छ त्यस्तो?
अस्ति मेरो दिदीलाई किन लखाटेको?
जहाँ फुल फुल्छ त्यहाँ भमरा रस चुस्न जान्छ। हामीले रस चुसिहालेको छैन नि। फेरि के थियो र त्यस्तो तिम्रो दिदीमा?
को भागिहाल्यो, हामीले लखाडे जस्तो मात्र गरे, नत्र
नत्र तिमीहरूले भन्नु खोजे के, जहिले पनि वीरदोषसँग मिलेर यो गाउँमा नराम्रो काम गरेर हिँड्न चाहिँ पाउँदैन।
हेर राज, वीरदोष भनेको हाम्रो अन्नदाता हो, त्यसैले वीरदोषको कुरा गर्न छोड्दे।
जो चोर उसैको ठुलो चोर। तिमीहरू दुईजनाले गर्नु खोजे चाहिँ के?
हामीले गर्न खोजेको केही पनि होइन। तिम्रो दिदी आएर हामीले जिस्काउन थाल्यो, हामीले पनि जिस्काइदिएको मात्र हो। यसमा रिसाउनु पर्ने कारण के छ?
हेर बिर्खे र चतुरे, तिमीहरूको पो दिदीबहिनी छैन, जहिले पनि लफङ्ग भएर हिँड्छौ। मेरो जस्तो दिदीबहिनी भयो भने तिमीहरू के गर्थ्यौ एकचोटि सोचेर हेर।
तिम्रो दिदीलाई सही ठाउँमा राख राज, अनि मात्र भन। यस्ता कुरा गर्न त हामीलाई पनि आउँछ।
भनेपछि तिमीहरू दुईजना मसँग झगडा गर्न खोजेको?
परेको खण्डमा जे पनि गर्न सक्छौ, तर हामी त्यसो डराएर हिँड्ने खालको मान्छे होइन। के कसो चतुरे?
हेर चतुरी बिर्खे, तिमीहरू दुईजनालाई सम्झाउनु मात्रै खोजेको मैले।
तिमीले हामीलाई सम्झिराख्नु पर्दैन। के तिमी यो गाउँको नेता हो?
हेर चतुरी बिर्खे, तिमीहरू विषयभन्दा बाहिर गइरहेको छौ।
अनि तिमी कुरा त्यस्तै गर्छौ त।
हेर केटा हो, तिमीहरू कसको आँटमा बोल्दैछौ? योभन्दा बेसी बोल्यो भने जे पनि हुनसक्छ।
नत्र के? के तिमी जान्छौ कि हामी जान्छौँ?
झगडा गरिरहेछन्।
के भन्नुहुन्छ?
के भएको?
कहाँ नानी?
माथि मन्दिर भएको डाँडामा।
ल नानी, दिदी के गर्ने होला अब?
ल हिँड बारी जाउँ, मेरो त काम छ, तपाईँहरू जानु न।
हिँड्नु नि नानी, जाउँ।
ल ल जाउँ।
ल।
स्वर्ग जस्तै सुन्दरताले सजिएको ठाउँ, प्रकृतिले भरिएको मेरो प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ,